भोजपुरको दक्षिणी क्षेत्रमा पर्ने कावा खोलामा पक्की पुल निर्माण भएपछि स्थानीयको दैनिकी सहज बनेको छ। वर्षौंसम्म जोखिम मोलेर खोला तर्न बाध्य स्थानीयले पुल सञ्चालनमा आएपछि सुरक्षित सहज यात्रा गर्न पाएका छन्। हतुवागढी गाउँपालिका वडा नम्बर 2 रानीबास र रामप्रसाद राई गाउँपालिका वडा नम्बर 5 मनोभन्ज्याङ जोड्ने कावा खोलामा पक्की पुल निर्माण भएको हो। पुल निर्माणले सहज आवागमनका साथै स्थानीय कृषि उपजको बजारीकरण समेत सजिलो भएको स्थानीयको भनाइ छ।
पारी बारीको बारी पारीको पारी हुनुपर्थ्यो होइन। अब भेल आउने, अब ठुलो भेल आउँदाखेरि तपाईँ गाडीहरू पनि पारीको पारी बारीको बारी मान्छे जस यो पुल भएपछि धेरै सहज भएको हो। पुल नबन्दाको 5 दिनको बिचमा चाहिँ लास लगेको थियो क्या, पारीको हतुवागढीको लास भोजपुर लाने पोस्टमार्टमको लागि। अहिले त त्यस्तो समस्या छैन पुलको लागि, अब खोलाकै लागि चाहिँ होइन, खोलामै चाहिँ।
यहाँका जनताहरू केही लाभान्वित भएका छन् र केही आशाको ज्वाला चाहिँ उत्पन्न भएको छ। र यो पुल सम्पन्न हुँदै गर्दाखेरि अब विशेष गरेर अहिले तराईसँग अब प्रत्यक्ष नजोडिए पनि यो हतुवागढीका तमाम हतुवागढी र आमचोकका केही भूभागका अब नागरिकहरूलाई चाहिँ जिल्लामा आवत जावत गर्न चाहिँ अब विशेष यसले यो कावा खोला पुलले महत्त्वपूर्ण भूमिका रहेको भनेर यहाँको नागरिकहरूले, आम नागरिकहरूले चाहिँ गुनासो गर्ने कुरा अहिले रहेन र उहाँहरू चाहिँ एउटा खुसी साथ चाहिँ अब हामी भोजपुर सदरमुकामसम्म आवत जावत गर्न चाहिँ सहज वातावरण भएको अनुभव गरेका छन्।
स्विस सरकारको आर्थिक सहयोगमा निर्माण भएको पुलको लागत 4 करोड 62 लाख 74 हजार रहेको छ।